यो डनहरूको लाइफस्टाइल कस्तो हुन्छ होला है?
पुरै खतरा हुन्छ नि मुला।
अन्त है पुरा पुलिसदेखि लुक्नुपर्छ, पुरा सेक्रेट हुन्छ होला होइन?
लाख मुला, पुलिसलाई त यत्तिकै खुलेआम मारिदिन्छ डनहरूले।
र कसरी थाहा पाइस् तैँले?
मैले फिल्ममा हेरेको।
मुला, अनि फिल्मको कुरा थोरै न साँच्ची हुन्छ।
नहुने भए किन बनाएको त?
चुप मुला, तर डन बन्न पाए कस्तो हुन्छ होला है?
अनि पैसा नै पैसा हुन्छ, पसिना पनि पैसाले पुस्छन्।
होइन होला।
हो नि मुला।
हो र, कसरी थाहा पाइस् तैँले?
मैले फिल्ममा हेरेको।
ओइ, तँलाई थाहा छ मान्छेको घाँटी बटारो भने त मर्छ अरे नि?
कसरी?
मैले पनि फिल्ममा हेरेको, कस्तो चेक गरौँ गरौँ भइरहेछ। खालि फिल्ममा हेरेको फिल्ममा हेरेको।
के गर्दैछन् रे केटाहरू?
अरे दाजु, के छ खबर?
ठिक छ, ठिक छ।
अनि दाइ कता हुनुहुन्थ्यो?
एउटा डन भाइलाई काम परेको थियो, त्यही भएर काठमाडौँ गएको थिएँ।
बाफ्रे दाइ, तपाईँ डनलाई भेटेर आउनुभयो?
अन्त भाइ।
अनि दाइ डनहरूसँग बस्न डर लागेन?
कहाँ हुनु, तँ भाइले चाहिँ डर लागेर मलाई बोलायो क्या।
हो र दाइ, डनहरू पनि डराउँछन्?
अनि मुला डराउँदैनन् त।
कसरी थाहा पाइस्?
फिल्ममा हेरेको नि त।
अनि भाइ यता भागो उता भागो, नत्र डन्डा खाइहाल्ने, साह्रै गाह्रो।
दाइ, डनहरूलाई डन्डा पनि हान्छन्?
लट्ठी बोकेर यस्तो खेद्छन् नि, के भन्नु।
त मुलालाई त सब थाहा रहेछ त।
अनि मुला फिल्म हेरेपछि थाहा हुँदैन?
भारी बोक्दा बोक्दा यो जिउ यति दुःख नि, के भन्नु भाइ।
ए दाइ, डनले काहीँ भारी बोक्छन्?
अनि मुला भारी बोकेको कारण त ज्यान बन्छ नि, फिल्ममा हेरेको छैनस्?
अब पुलिस आयो लुको, पुलिस गयो भने फेरि यसो बाहिर निस्क्यो, भित्र बाहिर भित्र बाहिर, के भन्नु यार तिमीहरूलाई।
बिचरा डनलाई कति गाह्रो हुँदो रहेछ है।
अनि त्यसै डन हुन पाइन्छ त मुला?
के का गाह्रो त्यसलाई, मलाई गाह्रो नि बरु।
हो र, तपाईँलाई चाहिँ कसरी गाह्रो नि दाइ?
त्यसको सामान बोको, पुलिस आएपछि यता कुदायो यता कुदायो, सामान लुकायो। अनि
अनि डनले चाहिँ काम गर्दैन थियो?
बाघ मुला, डनले त अर्डर पो दिन्छ त, कहाँ काम गर्छ त? फिल्ममा हेरेको छैनस्?
दाइ, अनि तपाईँको त्यो डन भाइलाई पुलिसले पक्रेको छैन?
छ नि, कतिचोटि पक्र्दै छोड्या छ।
ए, पक्रेर छोडिदिइ पो हाल्छ।
अनि मुला डनको पावर अगाडि पुलिसको केही लाग्छ?
कसले भने तँलाई?
त फिल्म नै हेर्दिनस् कि क्या हो? फिल्ममा त्यस्तै त देखाउँछ नि।
अनि दाइ, तपाईँको डन भाइ चाहिँ कतिको काटमार गर्थे?
ए कुरै छोड्न, रात परेपछि एउटै हातले छ्यापका छ्याप छ्यापका छ्याप हान्थ्यो, मुखैभरि रगतै रगत।
बा, डनलाई डर लाग्दैन है काट्न?
अनि मुला दिनमा एउटा नछप्का त्यसलाई निद्रै लाग्दैन थियो।
बाफ्रे यार, आँट कसरी आउँछ?
खोइ फिल्ममा त्यो त देखाएकै छैन।
आँट त डरै छ नि त्यसको।
बाफ्रे दाजु, अनि त्यत्रो काटमार गर्दा पनि तपाईँलाई डर लाग्दैन त्यो डन भाइदेखि?
के को डर लाग्नु नि, झन् पार्टी हुन्थ्यो।
अन्त पुरै डान्स हुन्थ्यो होला है केटी ल्याएर।
हो नि, त्यो ठमेल बजार गाउने आइरहेको थिएँ।
तैँले कसरी थाहा पाइस् मुला?
फिल्ममा हेर्दिनस् मुला?
तर मुलाले काटेको खसीको सेकुवा चाहिँ साह्रै मिठो।
हँ? डन दाइ खसी पनि काट्नुहुन्थ्यो?
ल भाइ, अघिदेखि त्यही त भनिरहेको छु नि।
ह्या? अनि मान्छे काटेको छैन?
कहाँ भाइ मान्छे काट्नु, त्यो मुला कातर छौ, खसी मात्र ढाल्ने हो त्यसले।
डन कातर हुन्छ?
त यो त फिल्ममा देखाएको छैन त।
अनि दाइ, तपाईँको भाइ मर्डरै नगरिकन डन कसरी भयो?
बिचरा त्यो फुटपाथमा लुगा बेच्ने मान्छेले कहाँ मर्डर गर्छ भाइ।
यस्तो कहानी त फिल्ममा देखाएको थिएन त। अनि
मेरो डन बम भाइलाई साह्रै गाह्रो, फुटपाथमा लुगा बेच्थ्यो, बालेनले खेदाएदेखि साह्रै गाह्रो भएर दाइ लु लु ओसार सामान ओसार पसार गरेर आउनु पर्यो भनेर बोलाइरहेको थियो, त्यही भएर पुगेर आएको भाइ म।
हँ? त्यसका बाजे हामीलाई अघिदेखि मूर्ख बनाइरहेछ, भागिहाल्ने यहाँबाट।
ल भाइ के भयो, किन किन?
अझ किन रे? ऊ बालेनको पुलिस आयो।
बालेन पुलिस खोइ, कता कता कता? तिमीलाई बालेनले पनि वाक्कै लाग्ने भयो।
मूर्ख बनायो यार।
यो चाहिँ फिल्ममा हेरेको थिइनस्?